नमस्कार, कार्यक्रम पोखरा रोयलका सुन्ने कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पोखरा रोयलका सुन्ने कुरा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक बुधबार बिहान 8:15 र पुनः प्रसारण बुधबार राति 8 बजे सुन्दै आउनुभएको छ। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सर्च गरेर सुन्न सक्नुहुनेछ। साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्समा गएर पनि शुक्ला गण्डकी एफएम सर्च गरी हामीले अहिले सुनिरहनु भएको छ। कार्यक्रममा हामी विशेष गरेर पोखरा रोयलसँग सम्बन्धित रहेर कुराकानी, सेयर सदस्यका कुरा, उनीहरूका हक अधिकारका कुरा, दायित्वका विषय हामीले उठाउने गर्दछौँ। आज पनि हामी यो नयाँ श्रृङ्खलामा यहाँहरूको बिचमा उपस्थित भइसकेका छौँ। पोखराको अमरसिंह चोकमा केन्द्रीय कार्यालय रहेको पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थासँगको सहकार्यमा शुक्ला गण्डकी एफएमले यो कार्यक्रम उत्पादन गरेको हो। आज हामीसँग हुनुहुन्छ अभिषेक गुरुङ। उहाँ पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका ऋण विभाग प्रमुख, साथै व्यावसायिक विकास सेवा बिजनेस डेभलपमेन्ट सर्भिस, हामी BDS भन्छौँ संक्षिप्तमा, यसका परामर्शदाता परामर्शकर्ता पनि हुनुहुन्छ। विशेष गरेर USAID र सहकारीहरूको छाता संस्था नेप्सकुनको यो संयुक्त प्रयासमा केही सहकारीहरूमा चाहिँ अब व्यावसायिक रूपमा केही सदस्यहरूलाई चाहिँ परामर्श दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ केही सहकारी छनौट गरी यो एउटा परियोजना सञ्चालन गरिएको। यसै सन्दर्भमा विशेष गरेर ऋण लिइसकेपछि व्यवसाय कसरी अगाडि बढाउने, कस्ता व्यवसायहरू सञ्चालन गर्ने भन्ने सन्दर्भमा आज हामी अलिक बढी केन्द्रित हुन्छौँ। आउनुहोस्, म कार्यक्रमलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब अहिलेको यो समय भनेको त प्लान योजना हो है। हामी पहिला पहिला चाहिँ सुरु गरौँ के अरे, जे जे हुन्छ हुन्छ भनेर पहिला पहिला हामी सुरुवात गर्थ्यौँ। अब त हामी कुनै पनि योजना व्यवसाय सुरुभन्दा अगाडि चाहिँ हामी रिसर्च गरेर गर्ने पर्ने ठाउँमा आइसकेका हौँ होइन। अलिकति भनौँ न, अब यो कुनै पनि पेसा व्यवसाय सुरु गर्नुभन्दा अगाडि त्यो रिसर्चको कति महत्त्व हुन्छ?
अहिले चाहिँ रिसर्च भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा। अहिले प्लान, बिजनेस प्लान भने व्यावसायिक योजना चाहिँ अहिलेको व्यापारको लागि, अहिले व्यवसायहरूको लागि सबैभन्दा जरुरी कुरा भन्ने चाहिँ अहिलेको समयले बताएको छ। र व्यापार योजना बिना गरेको व्यवसाय चाहिँ तपाईँको कहाँ पुग्ने, के गर्ने लक्ष्य बिनाको हराएको व्यक्ति जस्तो, हराएको योजना नभएको चाहिँ हराएको चिजलाई जस्तो मान्न सकिन्छ। त्यही भएर व्यापार योजना चाहिँ सबैभन्दा इम्पोर्टेन्ट र यदि कसैले राम्रो व्यापार योजना बनाएको छ भने 50% काम चाहिँ उहाँको सकिसक्यो भनेर मान्छौँ क्या हामी।
हजुर, सफल भयो मानिन्छ।
त्यो 50% काम चाहिँ उहाँको सकियो। अब नेक्स्ट चाहिँ उहाँहरूले अरू कामहरू गरेर अनि भनेपछि 100% पुग्नको लागि, उहाँहरू सफल हुनको लागि अब 50% काम मात्रै गरे हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले मान्छौँ सर।
हजुर, जस्तो यहाँले चाहिँ सुरुमा अब के गर्ने भन्ने सन्दर्भमा परामर्श दिनुहुन्छ होइन, कसैले केही गर्दैछैन, म केही गर्छु भनेर कोही आउनुहुन्छ भने तपाईँले त्यसमा सहयोग गर्नुहुन्छ, परामर्श दिनुहुन्छ। अर्को चाहिँ गरिराखेको छ होइन, त्यसमा होइन थप यो गर्नुपर्ने, यो प्लान बनाउनु पर्यो भन्ने कुरामा सुझाव त्यसमा दिने हुनुभयो। अर्को चाहिँ गरिरहेको छ होइन, सफलतातिर जान नसकिरहेको अवस्था, म व्यवसाय छोडेर अब पलायनै हुन्छु कि भन्ने अवस्थासम्म पुगेकालाई चाहिँ थप परामर्श दिएर चाहिँ त्यो व्यवसायलाई चाहिँ जोगाउनेतर्फ यहाँ लागिरहनु भएको छ होइन। अलिकति चर्चा गरौँ न, अहिलेको परिवेशमा चाहिँ कस्तो छ व्यवसाय?
अहिलेको परिवेशमा व्यवसायहरू त्यति फस्टाएको चाहिँ देखिँदैन, झन् अलिक फेल भएको नै देखिन्छ। तर हामीले चाहिँ अब विशेष गरेर हजुरले अहिले भर्खरै भने जस्तै तिन थरीका सदस्यहरूमा हामीले डिल गर्छौँ। जस्तो अब कसैले केही पनि सुरु नगरेको, अब उहाँहरू केही पनि सुरु गरेको छैन, अब के गर्ने होला, अन्यलमा विदेश जाने कि अब यहीँ के गर्ने कि भन्ने अन्यलमा परिराख्नेहरूलाई चाहिँ हामी सकेसम्म हामीसँग एउटा क्याटलग हुन्छ। त्यो क्याटलगमा चाहिँ कृषि, विशेष गरेर कृषि र हाम्रो एरियाहरू छ टुरिज्म र केही म्यानुफ्याक्चरिङ उत्पादक गर्न सक्ने खालको क्षेत्रमा चाहिँ हामीले फोकस गरेर तपाईँहरूको सबभन्दा पहिला चाहिँ उहाँहरूको इच्छा शक्ति र उहाँसँग के रिसोर्सेसहरू छ त्यसलाई हामी हेर्छौँ। त्यसलाई हेरेर तपाईँहरूलाई यो गर्दा ठिक हुन्छ, तपाईँको इच्छा के गर्नु छ, इन्ट्रेस्ट पनि एउटा कुरा आउँछ, त्यो अनुसार चाहिँ अनि हामीले परामर्श गर्ने हो। त्यो कुरामा चाहिँ सबै कुरा हामीसँग नलेज नहुन सक्छ कति कुरामा। त्यसमा चाहिँ हामीसँग त्यो अघि हजुरले भने जस्तै USAID र नेप्सकुनको साझेदारीमा भएको प्रोग्राम हो यो।
त्यो गर्दा उहाँहरूसँग चाहिँ हामी टेक्निकल नलेजहरू लिन्छौँ। कति कुरा चाहिँ उहाँहरूसँग भएको एक्सपर्टहरूलाई हामीले इभन हामी एउटा मध्यस्थको काम गरेर उहाँहरूलाई एक्सपर्टहरूसँग भेटाइदिने अथवा केही कुराहरू चाहिँ हामीले एक्सपर्टहरूसँग जानकारी लिने अनि फेरि उहाँहरूलाई दिने त्यो कुराहरू गर्छौँ। यसरी नै हामीले अहिलेसम्म यो चाहिँ फेरि भर्खरै नै स्टार्ट भएको हो, धेरै पनि भएको छैन। अब अझै नेक्स्ट इयरदेखि चाहिँ हामीले अझै अलिक पूर्ण रूपमा मैले यही डिपार्टमेन्टै सम्हालेर अलिकति राम्रोसँग जाने योजनाहरू चाहिँ भइरहेको छ।
कुनै पनि व्यवसाय सुरुवात गर्नुभन्दा अगाडि त्यो व्यक्तिको या त्यो परिवारको होइन इच्छा केमा छ, चाहना, रुचि होइन, अनि उसको ब्याकग्राउन्ड भनौँ न, शैक्षिक योग्यताको कुरा, उसले के पढेको छ, त्यसले कतिको फरक पार्छ तपाईँ होइन, जस्तो हामी कुनै व्यवसाय गर्दैछौँ भने?
यसले एकदमै फरक पार्छ सर, किनभने तपाईँले कुनै कुरा सुरु गर्दैछौ भने अब हामीले उहाँहरूलाई के हेर्छौँ भने उहाँहरूको इच्छा केमा छ, अनि उहाँहरूको ब्याकग्राउन्ड के छ, उहाँहरूको स्किल्स केमा छ, उहाँको एजुकेसन क्वालिफिकेसन कस्तो छ, त्यो सबै हेरिसकेपछि मेन कुरा चाहिँ उहाँको इच्छा, उहाँहरूको इच्छा शक्ति के प्रति अलिक बेसी झुकाव छ, त्यो चाहिँ अलिक जरुरी नै छ। किनभने यो त लङ टर्मको कुरा हो। अब सर्ट टर्म भन्दा पनि उहाँहरूले पैसा मात्रै कमाएर अथवा उहाँहरूको इच्छा विपरीत अथवा उहाँहरूको इन्ट्रेस्ट विपरीतको व्यवसाय छान्नुभयो भने लङ टर्म जान चाहिँ अलिक गाह्रो हुन्छ, हो, आत्मसन्तुष्टि हुँदैन।
आत्मसन्तुष्टि पनि नहोला होइन।
त्यो नभएपछि लङ टर्ममा गएपछि उहाँहरूलाई अलिक सेटिस्फ्याक्सन आउँदैन नि त। त्यही भएर त्यो कुरा पनि एकदम जरुरी छ। त्यो आफ्नो इन्ट्रेस्टको र आफ्नो स्किल्सको अनि आफ्नो अन्य रिसोर्सेस सँगैसँगै मिलाएर लानु सक्नुभयो भने चाहिँ दिगो हुने भयो, नत्र भने चाहिँ यो सर्ट टर्म हुने भएको हुनाले एकदमै इम्पोर्टेन्ट, हजुरले भन्नुभएको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
त्यो यहाँहरूले व्यवसायको भनौँ न रोजाइ यो गर्न सक्नुहुन्छ भनेर दिँदाखेरि जस्तो अहिले पछिल्लो समयमा हामी के देख्छौँ भने तल्लो तहबाट होइन विकास निर्माणका कुराहरू ल्याउँदाखेरि चाहिँ होइन धेरै आउने, कतिपय पालिकाले के गर्दा रहेछन् भने योजना ब्याङ्क बनाउँदो रहेछन् है, 5 वर्ष 10 वर्षसम्म त्यही योजना ब्याङ्कबाट चाहिँ निकालेर विकास निर्माणका गर्ने, यो होइन चलायो भने चाहिँ सबैको त्यहीँबाट निकालेको हुन्छ, नत्र कुनै व्यक्तिको पकेटबाट निकाले जस्तो पनि होइन नहुने भनी छ। मैले मतलब यो क्वेसन, यो जिज्ञासा किन जोडेको भने तपाईँहरूले दिँदाखेरि चाहिँ योजना दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ, त्यस्तो केही ब्याङ्क बनाउनु भएको छ कि होइन, ठाउँ अनुसारको के छ?
हो, हामीले चाहिँ अहिले यो हाम्रो यो गण्डकी प्रदेशमा र विशेष गरी हाम्रो कार्यक्षेत्र भएको 5वटा जिल्लामा के गर्दा उपयुक्त हुन्छ त्यो चाहिँ हामीले अलि थोरै रिसर्च गरेका छौँ। अब जस्तै हाम्रो जस्तो अब किवी, अहिले एउटा एक्जाम्पलको लागि किवी खेती कुन एरियामा हुँदो रहेछ भने चाहिँ हाम्रो 1000देखि 2400 सी लेभलभन्दा माथि मिटर त्यतिको हाइटमा चाहिँ किवी राम्रो हुँदो रहेछ भनेको सुन्तला फल्ने र स्याउ फल्नेको बिचमा चाहिँ किवीको एकदमै राम्रो रहेछ भन्ने एउटा रिसर्च गर्दा हामीलाई पत्ता लाग्यो। त्यसै त्यो भनेको हाम्रो यो एरियामा, कास्कीको एरियाको गाउँठाउँमा यो चाहिँ राम्रो हुने रहेछ भन्ने एक दुईवटा चाहिँ उत्पादन राम्रो हुँदो रहेछ।
उत्पादन राम्रो हुने रहेछ। त्यसपछि बजारका कुरा,
अनि बजारको कुरा चाहिँ जस्ता बजारको कुरा पनि हामीले त्यो योजनामा आउँछ। जस्तो बजारमा हाम्रो अलरेडी हाम्रो पोखरा रोयलको 9300 जना सदस्य त उहाँहरूको लागि हामीले त्यसमा प्रमोट गर्न सकियो। त्यसरी नै अरू बजारको कुराहरू चाहिँ के गर्दा कसरी राम्रो हुन्छ त्यो चाहिँ हामीले आइडियाहरू त्यो व्यवसाय योजनामा प्रडक्ट हेरी हेरी कुन व्यवसाय उहाँले छान्नुपर्छ त्यही अनुसार त्यसलाई अलाइन गरेर मार्केटिङको योजनाहरू गरेर बजारमा कहाँ कसरी पुर्याउन सक्छ, तपाईँहरूले कुन रूपबाट गयो भने राम्रो हुन्छ। किनभने हामीले हाम्रो यो व्यवसाय विकास सेवामा तपाईँको उत्पादन मात्रै होइन कि त्यसपछि उहाँले कसरी बजारीकरण गरेर उहाँको त्यो बिजनेस प्लानमा सबै कुरा आउँछ कि उहाँको कति कस्ट लाग्छ, इनिसियल क्यापिटल कति लाग्छ, त्यसपछि वर्किङ क्यापिटल कति लाग्छ, त्यो सबै क्यालकुलेट गरेर पनि एउटा देखाइदिन्छौँ। त्यो व्यवसाय योजना बनाएको केही एकदम न्यून शुल्क पनि हामी लिन्छौँ फेरि, किनभने त्यो हामीलाई समय लाग्छ, हाम्रो रिसोर्सेसहरू युज हुन्छ, हामीले एक्सपर्टहरूसँग कतिको सल्लाह गर्नुपर्छ। अनि त्यो मात्रै नभइकन अब जस्तो किवी हामीले खेती गऱ्यो भने चाहिँ किवी मात्रै खेती गरेर उहाँको होइन कि उहाँले आफ्टर 10 इयर्स होइन 10 वर्षपछि उहाँ कुन लेभलमा पुग्न सक्नुहुन्छ त्यो पनि हजुर, त्यो पनि हामीले उहाँलाई एउटा भिजन दिन्छौँ कि, किनभने किवी पछि त तपाईँले किवीको जुस बन्न सक्छ, किवीको जाम बन्न सक्छ होइन, सानो उद्योग।
त्यो पनि पेस गर्नु या साना उद्योगै चलाउन सकिँदो रहेछ।
यसको एम चाहिँ उद्यमीदेखि उद्योगीसम्म बनाउने हो कि सर।
उहाँलाई सधैँ किवी मात्रै प्रड्युस गरेर बस्ने होइन कि त्यसबाट अरू के के गर्न सक्छ उहाँले म्यानुफ्याक्चरिङ।
यो त एउटा इक्जाम्पल भयो होइन, कृषिसँग सम्बन्धित धेरै जग्गा हुनेको ग्रामीण भेगमा बसेकाहरूलाई चाहिँ उपयुक्त हुने भयो। हामी त अधिकांश सहरी क्षेत्रमा भनौँ, अझ पोखरा महानगरपालिकाभित्र छौँ भने त्यस्तालाई चाहिँ यहाँको सजेस्ट के छ?
होइन, पोखरामा बसे तापनि हाम्रो त यहाँ त वरिपरि त जग्गाहरू त छ नि त, विशेष गरेर त कृषिमा नै हो हाम्रो।
ए भने चाहिँ यसको चाहिँ मुख्य उद्देश्य चाहिँ अब उत्पादनमा लाग्नुपर्छ भन्ने हो है।
हो, किनभने यसले कृषि र हाम्रो यो उत्पादनको क्षेत्रमा, किनभने यसले त लङ टर्ममा गएर त इकोनोमीमा हिट गर्छ होइन तपाईँको। यसको विशेष गरेर हामीले सानो सानोबाट स्टार्ट गरेर अब हामीले मात्रै गरेर त चेन्ज त हुँदैन, तर यसको लङ टर्म यसको भिजन भनेको चाहिँ तपाईँको हामीले यो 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 व्यवसायहरू बढ्दै गएपछि उहाँहरूले बिस्तारै गएपछि उहाँहरू उद्योगीसम्म बनाउँदा उहाँहरूले त रोजगारी पनि सृजना गर्नुहुन्छ। उहाँहरूको अन्डरमा थोरैमा भए पनि 10-15 जना कर्मचारीहरू त हुन्छ। त्यसैले गर्दा उहाँहरूले रोजगारी सृजना गर्नुभयो एउटा तर्फबाट, अर्को तर्फबाट इम्पोर्टहरूलाई रोक्नुहुन्छ नि त। त्यो हिसाबले सबैले त्यो राम्रै गर्दै गएपछि त लास्टमा गएर इकोनोमीलाई पनि सस्टेन गराउन मद्दत गर्छ भन्ने हिसाबले नै यसको लङ टर्म भिजन त त्यही नै छ सर।
आज हामीसँग पोखरा रोयलका शून्य कुरामा अभिषेक गुरुङ हुनुहुन्छ। उहाँ ऋण विभाग प्रमुख साथै व्यावसायिक विकास सेवा का परामर्शकर्ता हुनुहुन्छ। आज हामी विशेष गरेर व्यवसाय कस्तो सञ्चालन गर्ने, गरिराखेका व्यवसायलाई चाहिँ थप होइन त्यसलाई राम्रो बनाउन चाहिँ के गर्ने र सफल नभइसकेको अवस्थामा अब यसलाई थप सुझाव दिएर कसरी प्रमोट गर्न सकिन्छ त्यसलाई दिगो बनाउने सन्दर्भमा पनि उहाँले यो सपोर्ट गरिराख्नु भएको छ। आउनुहोस्, म फेरि कुराकानीलाई अगाडि बढाउन चाहन्छु। भनौँ न, अहिले अघि तपाईँले भन्नुभयो हामी विभिन्न कारणले आर्थिक मन्दी होइन, व्यवसायलाई परेको असरको कारणले गर्दाखेरि अहिले हामी अलिकति होइन सिचुएसन कमजोर अवस्थामा छौँ। जसरी त्यो अवस्थामा आइपुग्दाखेरि अहिलेको यो सिचुएसन छैन, कोभिड पछि भयो होइन, अनि त्यसपछि विभिन्न देशबिचको युद्धको कारणले पेट्रोलियम इन्धनको मूल्य बढ्ने, हाम्रो ढुवानी खर्च बढ्ने होइन, अनि त्यसको मार चाहिँ अहिले हामीले खेपिरहेको भन्छौँ होइन। यो व्यावसायिक यो परियोजना भनौँ या तपाईँले यो होइन विकास सेवा दिइरहँदाखेरि यस्ता अब्स्ट्याकलहरू आइपुग्छ पर्न सक्छन् भन्ने त्यस्तो छ कि हुन्छ कि हुँदैन?
त्यो जोखिम त अवश्य हुन्छ सर, तर हामीले व्यवसाय योजना बनाउने बेलामा पनि अहिले जस्तो हामीलाई कोभिडले धेरै लेसनहरू सिकायो नि त। अब त्यसलाई एउटा बिजनेस कन्टिन्युटी प्लान, व्यवसाय निरन्तरता योजना भने जस्तै त्यो बिजनेस प्लानभित्र त्यो पनि एउटा राखेर अब यस्तो महामारी जस्तै कोभिड जस्तै महामारी आयो, अरू त्यस्तै खालके जोखिमहरू आइपऱ्यो भने त्यसलाई कसरी हामीले निरन्तर गरिराख्ने व्यापारलाई भन्ने खालको एउटा सानो योजना पनि त्यसमा हामीले थपेर राखेका छौँ।
ए हजुर
त्यो एउटा सेक्सन पनि छ हाम्रो व्यवसाय योजनाभित्र। त्यो चाहिँ एकदम जरुरी पनि देखियो अहिले, किनभने कोभिडको र यो अहिलेको आर्थिक मन्दीले गर्दा धेरै व्यवसाय विस्थापित भएको हामीले आफ्नै आँखाले देख्यौँ। त्यो भएर यसलाई राखेनौँ भने चाहिँ थप जोखिम हुने भयो। भनेपछि उहाँहरूले यस्तो आयो भने चाहिँ हामी कसरी डिल गर्ने भन्ने एउटा सानो एउटा अलरेडी हामीले एउटा माइन्ड मेकअप गऱ्यो भने चाहिँ त्यो योजनाभित्र पार्यो भने चाहिँ उहाँहरूलाई अलरेडी जस्तो यो संस्थाहरूमा जगेडा कोषको ठुलो भूमिका हुन्छ नि, त्यसरी नै व्यवसायले, किनभने व्यवसायहरूले जगेडा कोष गरेको देखिएन धेरै नै, व्यवसायहरूले नाफा पाउने बित्तिकै सबै बाँडेर अथवा के गरेर युज गरेर सकाउने ट्रेन्डहरू देखिरहेको छौँ। त्यसलाई चाहिँ अलिकति यस्तै यस्तै जोखिमको बेलामा रिजर्भ गरेर राख्यो भने हामी त्यसलाई फेरि युज गर्न सकिन्छ भन्ने सकिन्छ। त्यही भएर यस्ता खालको योजनाहरू चाहिँ हामीले व्यवसाय योजनाभित्र नै राख्नुपर्ने देखिएको छ।
हजुर। कतिपयले के भन्छन् भने ऋण गरेर त लगानी गर्न हुँदैन, डुबिन्छ, किस्ता तिर्नै गाह्रो हुन्छ, ब्याज तिर्नै सकिँदैन भन्ने एक किसिमको होइन कहिलेकाहीँ हामी सुन्ने गर्छौँ, जोखिम पनि होइन हुन्छ भन्छन्। तपाईँ चाहिँ के सजेस्ट गर्नुहुन्छ?
ऋण गरेर जोखिम भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन, किनभने
हुन त तपाईँले भन्नुभयो हामी 10 वर्षपछि यहाँ आइपुग्छौँ होइन भनेर तपाईँले त्यो अघि भनिरहनु भएको छ।
त्यो भनेको चाहिँ अब फेरि गएर त्यही व्यवसाय योजनामै ठोकिन्छ। तपाईँले अलरेडी एउटा योजना बनाउने बेलामा हाम्रो कस्ट कति पर्छ,
जस्तो हामी अहिले 10 लाख रुपियाँ ऋण पोखरा रोयलबाट लिएर जाँदैछौँ, त्यसमा केही होइन प्रोजेक्ट छ, त्यो सुरुवात गर्दैछौँ भने अलिकति भनिदिनुहोस् न त्यसमा चाहिँ के के हुन्छ?
यस्तो हुन्छ सर। अब 10 लाख उहाँले एउटा पुँजीको लागि लानु भएको छ भने उहाँले त्यो ब्रेक इभन पोइन्ट भन्ने हुन्छ, उहाँले त्यो पुँजीलाई रिटर्न ब्याक चाहिँ उहाँ कहिलेसम्म हुन्छ उहाँको त्यो ब्रेक इभनमा आउनको लागि त्यो कुराहरू चाहिँ व्यवसाय योजनामा हामीले बनाएको हुन्छ कि तपाईँको यति तपाईँको सेल्स हुन्छ, तपाईँको यतिको उठ्छ, तपाईँको लागत यति लाग्छ भनेपछि तपाईँको त्यसमा मार्जिन जोडेर हामीले बनाएको हुन्छ नि। र तपाईँको एउटा एस्टिमेटेड अनुमानित सेल्स चाहिँ यति हुन्छ भन्ने कुराहरू चाहिँ पहिल्यै योजनामा हुन्छ। त त्यो ठ्याक्कै मिट नभए पनि त्यसको नजिक नजिक त हामी पुग्ने छौँ त्यो योजना राम्रो बनाएर। र क्वालिटीमा पनि त्यो हामीले जुन कुरामा व्यवसाय गर्दैछौँ त्यसको चाहिँ क्वालिटी त जसरी पनि चाहियो, लङ टर्मको लागि क्वालिटी र त्यसको बेसिक कुराहरू त मिट हुनै पर्यो र त्यसको प्राइसिङमा र त्यसको कस्ट हामीलाई कति लाग्छ त्यो कुरा क्यालकुलेट राम्रोसँग गऱ्यो भने अवश्य यो अनि त्यसपछि त्यो हाम्रो कति किस्ता छ त्यो सबै अलरेडी क्यालकुलेसन भइसकेको हुन्छ। त्यो भएपछि त्यो अलि योजनाबद्ध रूपमा लाग्यो भने चाहिँ त्यो खासै तपाईँलाई त्यो ऋण लिएर नै गर्दा उपयुक्त हुन्छ, किनभने हामीसँग आफूसँग क्यापिटल नभइसकेपछि ऋण लिन बाहेक अरू विकल्प त राम्रो छैन हामीसँग। त्योबाट नै त्यसलाई युटिलाइज गरेर हामीले आफूसँग भएको आम्दानीलाई अझै बढाएर पछि गएर भविष्य सुनौलो बनाउन सजिलै छ।
हजुर, यो त भयो अब सुरुवात केही होइन गर्ने सोच बनाइराखेका साथीहरूलाई, व्यवसायीहरूलाई, सदस्यहरूको कुरा भयो। दोस्रो दुईवटा अब गरिराखेको, गरेर पनि असफल भएको, अब छोड्नुपर्छ क्या हो भन्ने अवस्थामा पुगेको होइन, कस्ता व्यक्तिहरू चाहिँ होइन व्यवसायहरू चाहिँ यो अवस्थामा गुज्रिराखेको यहाँले पाउनु भएको छ? किनकि अहिले त व्यावसायिक मन्दी भन्छौँ, व्यापार छैन होइन, विभिन्न असरको चपेटामा हामी परिरहेका छौँ। यो दोस्रो तेस्रो कुरालाई अलिकति जोडौँ।
यो सर अहिले खासै अब यो हामीले त्यति एक्सपिरियन्स चाहिँ गर्न पाएको छैनौँ, किनभने यो भर्खरै भर्खरै सुरु भएको योजना हो। तर हामीले ट्रेनिङ जुन लियो यो सम्बन्धी हामी दुई तिनवटा ट्रेनिङ लिइसकेका छौँ र केही सदस्यहरूलाई ट्रेनिङ पनि दिइसकेका छौँ। तर यो चाहिँ अलिकति जटिल कुरा चाहिँ किन हुन्छ भने फेल हुनु भनेको त किन फेल भयो भन्ने कुरा पहिला सुरु हेर्नुपर्ने छ। त्यही भएर उहाँको व्यवसायमा गएर फिल हामी निरीक्षण नै गर्ने हो। पहिला चाहिँ फर्स्टमा चाहिँ हामी उहाँको सुपरभिजन किन फेल भयो भन्ने कारणहरू पहिला सबै टिप्नु पर्यो र त्यहाँ गएर स्टडी गर्दा अनि के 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 भेटिन्छ त्यसलाई वर्कआउट गरेर त्यसपछि हामीले कारणहरू निकाल्छौँ त किन फेल भएको यो कारणहरू निकालिसकेपछि त्यसको अब समाधान के के छ त्यो निकालेर उहाँसँग फेस टु फेस बसेर कुनै कुराहरू चाहिँ हामीले एक्सपर्टहरू नै जुन हामीले टेक्निकल सपोर्ट अघिदेखि भनिरहेका छौँ नेप्सकुन र युएसएआइडीको उहाँहरूको एक्सपर्टहरू त्यो फिल्डको एक्सपर्टलाई हामी अझै उहाँसँग पनि परामर्श लिएर त्यसपछि सदस्यलाई फेस टु फेस बसेर तपाईँको यो यो कारणले गर्दा चाहिँ तपाईँ फेल हुनुभएछ, त तपाईँले अब यसरी जानुभयो भने चाहिँ तपाईँको राम्रो हुने सम्भावना चाहिँ हामीले देखेका छौँ भनेर उहाँसँग फेस टु फेस कुरा गरेर उहाँहरूले त्यसलाई कतिको स्वीकार्नुहुन्छ, त्यसमा चेन्ज हुन लागि उहाँहरू पनि मान्नुभयो भने चाहिँ त्यसरी गयो भने चाहिँ हामीले सक्छौँ जस्तो लाग्छ। उहाँहरूको त्यो व्यवसायमा भएको त्यो गल्तीहरूलाई चाहिँ सुधार्न हामी सक्छौँ जस्तो लाग्छ।
हजुर, त्यो चाहिँ हामी कतिको प्र्याक्टिसमा गएका छौँ? हुन त यहाँले भन्नुभयो भर्खर भर्खर हामी सुरुवात गर्दैछौँ भनेर, केही व्यवसायी साथीहरूलाई त्यसरी भेटेर होइन सजेस्ट गर्ने अवसर पनि मिलिसकेको छ कि के छ?
त्यो मिलिसकेको छैन सर, त्यो मिलिसकेको छैन। तर इन्फर्मल्ली दुई चारवटा कुरा चाहिँ हुन्छ। हामी यसरी बाहिरतिर भेट्ने बेलामा हाम्रो अलिकति यो भएन है भन्ने कुराहरू चाहिँ भइरहेछ, आउनुहोस् न हामीसँग आएर भेट्नुहोस् अनि हामी त्यसलाई कसरी हुन्छ समाधानको बाटो खोजौँला भन्नेसम्म चाहिँ पुगेको छ। तर ठ्याक्कै त्यो चाहिँ सुरु भइसकेको छैन सर।
हजुर, मैले अघि पनि भनेको थिएँ प्रश्न, जस्तो हामी यहाँ केही गर्दैछौँ भने सानो लगानीमा कोही एउटा भनौँ न युवा या युवती होस् स्वरोजगार हुन चाहन्छ थोरै लगानीमा भने तपाईँहरूसँग त्यस्तो योजना ब्याङ्क नै होला बनाउनु भएको छ होला होइन, यो ठाउँमा यो वडामा यो हुनसक्छ भनेर। जस्तो पोखरा महानगरपालिकामा होइन कास तनहुँबाट ल्याएको दुध चाहिँ होइन यहाँ खपत भइरहेको अवस्था छ, हामीले यहाँ पर्याप्त मात्रामा दुध उत्पादन गर्न सकेका छैनौँ होइन। अब बढी भयो भने त्यसको अरू होइन दुधबाट उत्पादित वस्तुहरू हामी बनाउन सक्छौँ, त्यो पनि सम्भावना होला। यहीँ बसेर सानो लगानीमा के गर्न सक्छौँ भन्यो भने तपाईँले त्यस्ता युवाहरूलाई युवतीहरूलाई चाहिँ सन्देश के छ नि?
होइन, गर्न सक्छौँ हामी सानै लगानीबाट नै सुरु गर्दा सबभन्दा राम्रो हुन्छ हामीले, किनभने एकैचोटि ठुलो लगानी गर्दा चाहिँ रिस्क जोखिम धेरै हुन्छ र कतिलाई चाहिँ सुरुमा इन्ट्रेस्ट हुन्छ तर पछि गर्दै जाने बेलामा बिचमा छोड्न नि मिलेन, त्यो भएर ठुलो लगानी गरिसकेपछि छोड्न गाह्रो हुन्छ। र कहिले कति कति कुरामा चाहिँ यो उद्यमीहरूको चाहिँ यो तुरुन्तै भइहाल्दैन कि, किनभने समय पनि चाहिन्छ, डेडिकेसन चाहिन्छ होइन। त्यही भएर सानो लगानीबाटै सुरु गर्नुपर्छ भन्ने त हामीले त्यही सजेस्ट नै त्यही गर्ने हो। सकेसम्म जति सक्दो सानो लगानीले गर्ने र बिस्तारै बढाउँदै जाने, त्यो नै हामीले सजेस्ट गर्ने हो। र अहिले हामीले बिजनेस क्याटलग चाहिँ बनाउने प्रोसेसमै छौँ र बनाउँदै गरिरहेका छौँ हामीले। त त्यो चाहिँ अहिले विशेष गरेर अहिले फेरि यो क्लोजिङको चपेटामा आएको हुनाले त्यसलाई अलिकति हल्ट गरिरहेको छ कामलाई, तर बिस्तारै कामहरू चाहिँ लगभग 50% चाहिँ भइसकेको छ हामीसँग।
त्यो उत्पादित वस्तु या भनौँ न त्यो प्रोजेक्टमा अघि यहाँले भन्नुभयो हामी 9000 भन्दा बढी सदस्य पोखरा रोयलका छन् होइन। यहाँबाट हामी होइन ऋण लिएर गइसकेपछि संस्थागत रूपमा त्यस्तो पोखरा रोयलले होइन उत्पादित वस्तुहरूमा चाहिँ सहजीकरण गरिदिने होइन या किनिदिने होइन, त्यस्तो केही जस्तो हामी मौरी तालिम दियो होइन, उत्पादित मह चाहिँ हामी बिक्री गर्छौँ, हामी सपोर्ट गर्छौँ भनेर अध्यक्षज्यूले भन्नुभएको छ होइन, त्यस्तो भनौँ न त्यस्ता पाटोहरू पनि छन्?
छ सर, त्यही अस्ति मौरीको हजुरले भन्नुभयो, उहाँहरूबाट केही आएर पनि हामीले बिक्री गरिसकेका छौँ। यहीँ आएर हाम्रो भइसकेको छ।
ए बिक्री भइसक्यो
हाम्रो अहिले तल काउन्टरमा जानुभयो भने त्यहाँ पनि 2-3 वटा बोतल चाहिँ महको जुन अस्तिको ट्रेनिङबाट आउनु भएको छ उहाँहरूको बिक्री भइसकेर नै 2-4 वटा बोतल चाहिँ बाँकी छ। अब तब अहिले जाने बेलामा हजुरले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। र त्यो हाम्रो अहिले यही बिडिएस अन्तर्गत कार्यक्रममा एउटा हामीले पेज नै अब यो सामाजिक सञ्जालमा पेज नै क्रिएट गर्दैछौँ। त्यसमा चाहिँ हाम्रै सदस्यहरूले उत्पादन गरेको र त्यसलाई प्रमोट गर्ने पेज नै बन्दैछ सर। त्यो हाम्रो चाहिँ योजनामा भइसकेको छ सर। त्यो चाहिँ गर्दा
त्यो भयो भने अब बिक्रीको पाटोमा पनि सहजीकरणको पाटो हुने भयो, त्यसले सपोर्ट हुने भयो।
सहज हुने भयो सर। सपोर्ट चाहिँ केही न केही चाहिँ हुन्छ सर त्यसले।
अन्तिममा छौँ हामी। अब अन्तिममा हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई यहाँ अब एउटा बिजनेस डेभलपमेन्ट सर्भिस यो क्षेत्रमा कार्यरत हुनुहुन्छ, परामर्श दिइरहनु भएको छ, कोही नयाँ केही प्लान गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ होइन, छोडेर विदेश जाउँ कि भन्ने सोच पनि हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँको सन्देश केही छ भने राख्न सक्नुहुन्छ।
मेरो सन्देश किनभने म पनि पहिला विदेश नै गएर आएको हो ल, त्यो अनुभव पनि भएको हुनाले म 5 वर्ष विदेश बसेको थिएँ। त्यसले गर्दा विदेश हामीले सोचे जस्तो चाहिँ सजिलो छैन। बरु आफ्नै देशमा केही गर्न सक्यो भने त्यतिको दुःख यहीँ गऱ्यो भने चाहिँ अवश्य हुन्छ जस्तो मलाई लाग्छ। अब सबै कुरा फेभरेबल त छैन, हाम्रो देशको सिचुएसन सबैलाई थाहा नै छ, तर त्यही पनि आफूले आफ्नो पाटोबाट इमान्दार भएर र एउटा भिजन लिएर एउटा राम्रो व्यवसाय योजना बनाएर थोरै लगानीबाट सुरु गरेर गऱ्यो भने चाहिँ अवश्य हुन्छ। यही नै भन्न चाहन्छु म। विशेष गरेर हाम्रो सदस्यहरूलाई पनि हजुरहरू केही गर्न चाहनुहुन्छ भने यहीँबाट नै आह्वान गर्छु र गरिराखेको हुनुहुन्छ, अलिकति आफूलाई सफल नभए जस्तो लाग्छ भने के कारणले भएछैन भने त्यो पनि हामीसँग आएर बुझ्न सक्नुहुन्छ र यसको लागि हामी सधैँ सधैँ नै रेडी नै छौँ। र अब यो योजनालाई चाहिँ हामी लानु नै पर्छ, किनभने यो हामीले स्टार्ट गरेपछि यसलाई यो सहकारीमा सदस्यहरू नै आफू नै सक्षम हुनुभयो भने चाहिँ अभियसली हाम्रो सहकारी पनि सक्षम हुन्छ र राम्रो सफल हुनको लागि त सदस्यहरू सफल हुनु पर्यो। त्यसको लागि सकेसम्म धेरै उद्यमी र उद्योगी सदस्यहरू बनाउने, आफै आत्मनिर्भर सदस्यहरू बनाउने नै हाम्रो मेन उद्देश्य अबको वे फरवर्ड चाहिँ त्यही नै हो। त्यसैले म त्यही नै भन्न चाहन्छु सबैलाई, यहीँ आफ्नै देशमा केही गर्नुपर्छ र योजनाबद्ध रूपमा गर्नुपर्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
यहाँ हुन्थ्यो अभिषेक गुरुङ, ऋण विभाग प्रमुख एवं बिजनेस डेभलपमेन्ट सर्भिसका परामर्शकर्ता। विशेष गरेर आज हामी विशेष व्यवसाय कस्तो सञ्चालन गर्ने र व्यवसाय गरिरहेकाहरूलाई थप परामर्श दिनुपर्ने भन्ने सन्दर्भमा यी लगायतका पाटोमा रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमको यो श्रृङ्खलाबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।